अस्पतालले सूचना टाँस गरेर नेपाल सरकारले उपलब्ध गराउने ए.आर.भी. भ्याक्सिन उपलब्ध गराउन नसकिएको जानकारी सेवाग्राहीलाई दिएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट खोप नआएकोले नेपाल सरकारले उपलब्ध गराउने ए.आर.भी. भ्याक्सिन उपलब्ध गराउन नसकिएको अस्पतालले जनाएको छ।
3 पटकसम्म मिनिमम सुई लाउनुपर्छ। त्यो धन्य धन्य हाम्रो एक दिनमा चाहिँ 90देखि 100 जनाको हाराहारीमा कुकुरले टोकेर अथवा अन्य जनावरले टोकेर सुई लगाउने गर्ने आउनुहुन्छ। अब अहिले चाहिँ तत्काल एक हप्तादेखि चाहिँ भ्याक्सिन चाहिँ सर्टेज छ।
सरकारले निशुल्क उपलब्ध गराउने खोप अस्पतालमा नपाइएपछि सेवाग्राहीले निजी क्लिनिक र अस्पतालबाट भ्याक्सिन किनेर लगाउन बाध्य भएका छन्। निशुल्क पाइने भ्याक्सिन किनेर लगाउनु पर्दा गरिब तथा विपन्न वर्गका सेवाग्राही समस्यामा परेका छन्। ए.आर.भी. भ्याक्सिनको बजार मूल्य हाल प्रति डोज 600 रुपियाँ भए पनि 1000 रुपियाँसम्म तिरेर ल्याउनु परेको सेवाग्राहीको गुनासो छ।
950 हालेर किन्न पठाउनु भएको थियो। आज पनि मैले यही हस्पिटलको काउन्टरमा 600 रुपियाँ तिरेर किनेर लिएर आएको छु। कुकुरले टोकेर आएको हो। भ्याक्सिन त सरकारी हस्पिटलमा यहीँ पाउनु पर्ने, तर हामीले किन्न लगाउनु भयो, कसैसँग पैसा।
लुम्बिनी प्रादेशिक अस्पतालमा दैनिक सरदर 100 ए.आर.भी. भ्याक्सिन खपत हुने गर्दछ। कुकुर, स्याल, बिरालो, बाँदर लगायत जनावरले टोकेका घाइते बिरामीलाई चिकित्सकको सिफारिसको आधारमा न्यूनतम 3 डोज ए.आर.भी. भ्याक्सिन लगाउनु पर्ने हुन्छ। लुम्बिनी प्रादेशिक अस्पतालमा दैनिक 100 जनाले ए.आर.भी. भ्याक्सिन लगाउने अस्पतालले जनाएको छ। कुकुर, बिरालो, बाँदर, स्याल, ब्वाँसो लगायतका जङ्गली जनावर तथा न्याउरी मुसाको टोकाइबाट सर्ने प्राणघातक रेबिज रोग विरुद्ध ए.आर.भी. भ्याक्सिन लगाउने गरिन्छ।
पहिलो कुरा भनेको कुकुरले टोक्यो भने सादा सफा पानीले सफा गर्ने, सक्दो चाँडै, जति सक्दो चाँडै नजिकको चाहिँ अथवा अस्पतालमा लाने।
सङ्घीय स्वास्थ्य मन्त्रालय मातहतका निकायले माग अनुसार खोपको समयमै आपूर्ति नगर्दा बेला बेलामा ए.आर.भी. भ्याक्सिनको अभाव सरकारी अस्पतालमा देखिने गरेको छ। यसअघि गत वर्ष पनि लामो समयसम्म सरकारी अस्पतालमा ए.आर.भी. भ्याक्सिनको अभाव थियो। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट खोप आपूर्ति गरेर सेवा दिने यस क्षेत्रका अन्य सरकारी तथा नगर अस्पतालमा समेत ए.आर.भी. भ्याक्सिनको अभाव रहेको स्वास्थ्य कर्मीहरूले जनाएका छन्। प्राणघातक रेबिज विरुद्धको खोप आपूर्तिमा देखिएको यो खेलाचीलाई केवल प्रशासनिक कमजोरीको रूपमा मात्र नभई जनस्वास्थ्यमा सरकारी उदासीनताको रूपमा पनि लिइनुपर्ने सरकारवालाको भनाइ छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।